दृश्यमा देखिएको भवन निर्माण सुरु गरेको 6 वर्ष बित्यो, तर अहिलेसम्म पुरा हुन सकेको छैन। भवानी माध्यमिक विद्यालयको 24 कोठे भवन भारतीय राजदूतावासको आर्थिक सहयोगमा 2069 सालमा निर्माण सम्झौता भएको थियो। 3 करोड 38 लाख रुपैयाँमा ठेक्का लगेको यो भवन 2072 साल जेठमा नै सम्पन्न गर्नुपर्ने थियो, तर ठेकेदारको लापरवाहीका कारण लामो समयदेखि अलपत्र छ। विद्यालय भवन समयमा नै निर्माण गर्न ठेकेदार दीपक कार्कीलाई पटक पटक अनुरोध गरे पनि बेवास्ता गरेको व्यवस्थापन पक्षको भनाइ छ। ठेकेदार कम्पनी सिद्धबाबा कन्स्ट्रक्सनलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि कुनै चासो नदिएपछि विद्यालय व्यवस्थापन समितिले जिल्ला प्रशासन कार्यालय, निर्माण व्यवसायी सङ्घ र प्रधानमन्त्री कार्यालयसम्म गुनासो लिएर पुगेको थियो।
पनि चासो नदिएको हो या ठेकेदार कम्पनीले नै चासो नदिया हो, हामीले कतैबाट न्याय पाउन सकेका छैनौँ। हामीले यथाशीघ्र भवन नबन्दाखेरि अब न कुनै शिक्षा विभागको हामीसँग भवन पर्ने, न मन्त्रालयको पर्ने, न शिक्षा कार्यालयको पर्ने, अनि विभिन्न एनजिओ आइएनजिओहरू आएका छन्, न उनीहरूले नै हामीलाई भवन दिन सके। सँगै यो 72 सालमा चाहिँ भूकम्प गइसके पछाडि एडिबीले हात हाल्यो, नेपाल सरकारले पनि थुप्रैतिर भवनहरू बनायो। हामी कहाँ पनि सर्वे गर्न इन्जिनियरहरू नआएका होइनन्, आउनुभयो। उहाँहरू आउँदाखेरि यही भवनलाई चाहिँ देखेर तपाईँको यत्रो संरचना छ किन दिने भनेर चाहिँ हामी त्यो सबै सेवाबाट विमुख भएका छौँ।
ठेकेदार कम्पनीले भवनका साथै विद्यालयमा फर्निचर, लाइब्रेरी र कम्प्युटर ल्याब समेत राख्नुपर्ने सम्झौतामा उल्लेख छ, तर सम्झौता अनुसार कुनै पनि काम हुन सकेको छैन। समयमै भवन निर्माण नहुँदा विद्यार्थीको पढाइ समेत प्रभावित भएको छ। रविन्द्र भट्टराई, सिन्धुली।